मेरो बेइज्जत गरे हो जस्तो लाग्यो, त्यही भएर मैले चस्मा लगाइहालेँ, फेरि लगाएँ खोलेर।
होइन, त्यस्तो बेच्दैन।
ला, होइन होइन होइन, त्यस्तो होइन ल, त्यस्तो होइन ल, त्यस्तो होइन, हामी जिस्किन्छौँ।
होइन, तिमीले हिजो तपाईँले हिजो हामीहरू गङ्गापुर छेउमा एउटा होटल छ, मान्छेहरू आउँछन् पाहुनाहरू यसो आउनुलाई भन्नु प्रमोसन गर्नु भएको थियो, त्यही भएर मान्छेले जिस्काउनलाई होटलवाले भनेको।
ल, माइन्ड नगर्नु ल।
अब तपाईँले अब होटललाई भन्दाखेरि मलाई नराम्रो सोच्छ भनेर भन्नु त्यस्तो
मैले भनेको त हिजै।
व्यवसाय त गर्न पायो नि त यार, होइन? त्यस्तो हुन्न।
होइन, आफ्नो व्यवसायलाई मेरो व्यवसाय छ भन्नु त पाएँ नि मैले, होइन?
त्यही त, जस्तै हाम्रो च्यावाली, हाम्रो सरिताजीले चिया बेच्नुहुन्छ, उहाँ च्यावाली हो।
जिस्केर भनेको माइन्ड नगर्नु ल प्लिज है, ल माइन्ड नगर्नु ल। जिस्केर भनेको अघि भर्खर कुरा भइरहेको थियो, मलाई थाहा थिएन
होइन, माइन्ड गर्दैन, माइन्ड गर्दिनँ कि, तर हिजो उहाँलाई नै भनेको त्यस्तो भन्दा अलिकति मलाई उयो लाग्छ।
त्यही भएर चियावाली तपाईँ एक्सपायर भइसक्यो, तपाईँ एक्स भइसक्यो।
होइन, चुप, केही पनि भएन। च्यावाली चाहिँ अलवेज अलवेज ब्लकबस्टर, उहाँ अहिले पनि हजार मान्छेको मनमा हुनुहुन्छ हाम्रो सरिताजी, होइन? के छ गेम सेम खेल्ने कसो?
ल खेलौँ ल, गेम भिडौँ ल, त्यो भिडौँ न, गेम खेलिहाल्नु न। मलाई पनिसमेन्ट गर्नु हतार भइसक्यो।
तपाईँ अब पानी सानी खनानी गर्नुहुन्छ, हाम्रो च्यावालीजीहरू गर्नु न, गाह्रो हुन्छ हौ।
उहाँलाई चाहिँ आज उहाँलाई चाहिँ गोल हान्न दिनुपर्छ।
के बिचरा, तर उहाँले एक्टिङ बवाल गर्नुहुन्छ नि।
म सिकाउँछु नि उहाँलाई गोल हान्न।
सुन अन्तजी, चुप पागल।
उहाँलाई एक्टिङ दिउँ न त, एक्टिङ।
होटल छ भन्दैमा गोल हान्ने पागल। हाम्रो च्यावालीजीले बवाल बवाल एक्टिङ गर्नुहुन्छ उहाँले चाहिँ, थाहा छ किन च्यावालीजीको अनुहारमा किन निराशा छ भित्रभित्र?
होइन, उहाँको त उहाँ एक्टिङ भन्दा नि उहाँको मुस्कानै राम्रो लागेको मलाई। मुस्कान कति मिठो, उहाँको मुस्कान हेर्दा पनि मिठो खालको मुस्कान छ क्या।
तर जतिसुकै अवस्था पनि उहाँदेखि चाहिँ हामीले के इन्सपाइरेसन बुझ्छ भन्दाखेरि जतिसुकै अवस्था पनि मुस्काउनु, कहिले निराश, उहाँ निराशमा कहिले देख्दिनँ म, जहिले पनि खुसी। कुन दिन मलामीको बिचा गरेर पनि हाँस्ने हो यार। किन पहिला चुप हुन्न तपाईँ, किन चुपचाप हुनु चियावाले भन्नुहोस् त?
होइन, धेरै बोल्नु राम्रो कुरा होइन भनेर।
लौ कसले भन्नु?
बोल्नु त पर्छ त, त्यो मुखको लागि बनाएको त, बोल्नुको लागि हो हाम्रो।
ओ बोल्ने
चाहिने भन्दा धेरै बोल्यो भने नि अरूलाई दुःख दिने काम हुन्छ कि।
बोल्ने मान्छेको पिठो बिक्छ।
त्यो बिक्ने त अरू कुरै हो, त्यो सामान भएको बिक्छ त मान्छे के बिक्नु?
के भने?
ल खेलौँ न गेम, गेम खेलौँ, धेरै बेर भइसक्यो क्या, आधी घन्टा हुन लागिसक्यो।
ल खेलौँ, ल खेलौँ, ल को को खेल्ने?
तपाईँ चुज गर्नु न, अब तपाईँको चियावाली, अब तपाईँ चुज गर्नु न, तपाईँको चियावाली हो, म त बाहिरको मान्छे हो।
अनि आज चियावाली तपाईँले के पनिसमेन्ट गर्ने थाहा छ?
तपाईँको च्यावाली मतलब टिकटकमा मात्र, रियलमा त हामी त।
होइन, अनि आज चियावालीलाई पनिसमेन्ट, तपाईँले धेरै दिनपछि ब्रेकअप भएर आज चाहिँ यसो जम्का भेट भएको एक्टिङ गर्ने, पुरा मनको भडास जे जे छ सब निकाल्ने है त।
गुड, यस।
First punishment. Second punishment, second punishment रुबिनले, Rubin अब तिमीहरू दुईजनाकै पनिसमेन्ट, रुबिनको पनि त्यही पनिसमेन्ट हो। तिमीहरू चाहिँ के गर्छौ, ब्रेकअप भएको त तिमीहरूको अब धेरै दिनपछि आज जोन भएको भयो जस्तो लाग्यो मलाई होइन। अनि सबैजनाले यहाँ मलाई त्यस्तै भनिरहेछन्। अनि पुरा आफ्नो मनको भडास निकाल्ने, के के भन्न मन लाग्छ सब भन्ने, यो तपाईँहरूको पनिसमेन्ट हो ल चियाबाली र रुबिन। अनि तपाईँहरूको पनिसमेन्ट भन्नु हामीलाई। अनि सेकेन्ड पनिसमेन्ट दुईजनाले गोल हान्ने गचक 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 पारेर।
ए पागल, मेरो त पाँच फाट्यो आज त।
माथिबाट हजुरले, तलबाट चाहिँ उहाँले।
चुप! तलबाट।
धेरै उ नगर न हौ, यहाँ नेगेटिभ कमेन्ट आउँछ क्या मलाई त, नराम्रो भन्छन् हौ बाहिरको मान्छेले।
होइन सिस्टर, जोकिङ हो क्या।
अलिक बोलीमा कन्ट्रोल गर्ने
त्यो कमेन्टको पछि लागेर हामी कहिले उकालो लागिँदैन। म त्यो चाहिँ सिधै भन्छु।
होइन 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 होइन, मेरो बाहिर आफ्नै इमेज छ है, यो टिकटकको कारणले गर्दा मलाई नराम्रो पनि बनाइरहेछन् बाहिर, यस छाडा छाडा बोलेर धेरै मलाई असर।
चियाबाली
हटाओ यार, हट, काम छैन यहाँ।
بدي بدل روح على الخير.
कहाँ कमेन्टको कुरा यार ल्याङ ल्याङ गर्दो रहेछ, झ्याट झडा यार। गाइस अन्तलाई मात्र गेम खेल्न बोलाउनुहोस्, नखेल्ने अब हटा। कहाँ यार कमेन्टको कुरा सुनेर हुन्छ हामी पब्लिक फिगर भइसकेपछि हामीलाई पनि त यहाँ भिखारी भन्छन्, हामी भिखारी हो यार। अरूलाई बोला झ्याउ लाग्छ कस्तो यार। कमेन्टको कुरा लिएर मेरो इमेज बिग्रियोला। टिकटकमा पैसा पनि कमाउनु छ अनि इमेजको नि ख्याल गर्नु छ हामी यार।
لا courage.
अति यार पारा त तनाव छ यार मलाई त यार।
ايوه صح.
हामी यहाँ सम्मान पाउन आएको, पैसा कमाउन आएको यार।
صح.
ए, जबरजस्ती नगर। तपाईँ म भ्युवर्सलाई के भन्नु यार, जबरजस्ती प्लिज नगर्नुहोस् गाइज त साथीहरू यार। उसलाई मनै छैन गाइज यार हामीसँग गेम खेल्दाखेरि। अब परिवार हेरेर हुन्छ नि यार। श्रीमती करा भन्ने मुढा इमेज बिग्रो रे, भ्युवर्सले गाली गरेर। पब्लिक फिगर भइसकेपछि, हामी पब्लिक फिगर एउटा सेलिब्रिटीको जीवन जिसकेपछि मान्छेले ताली गाली गरेर सहन पर्छ गाइज यार। अनि यस्तो कुरामा नसरेर मुख ए गरेर बसिरहेको छ यार। हेट। छोड गाइज, अब अस्ति नलिनु। म यहाँ चियावालेको नाम बोलाएको, यता चियावालेको यता नाम टाइप गर्न मिले गराउँछु यार झेउला मलाई यार। ए ल्याङ ल्याङ यार, खुट्टामा ढोग्न पर्ने यार। हटाओ। मेरो अब चियावाले टाइपै टाइपै गर्न मिल्ने गराउँछु मैले झेउला मलाई यार। ए यार, इज्जत चाहियो अरे हामी लाइभमा बस्ने, हामीलाई पैसा पनि कमाउनु छ अनि इज्जत चाहियो अरे। भ्युवर्सले गाली गरे भन्दैमा अनि यस यार मन दुखाएर हुन्छ यार। अरू बोला केटा जति होस्टहरू यार, आज नभए भोलि आउँछ केटीहरू। मान्छेले गेम खेल्न यार इनबक्समा एसएमएस गर्छन्, मलाई जोड्नु मलाई जोड्नु भन्दै। यत्रो हजार मान्छेले मन पराएको मान्छे यहाँ गएर पहिलाको कुरा कोट्याएर बसेर यार। गाइस अन्तलाई बोलाउँ, अन्तलाई बोलाउँ, अन्तलाई बोलाउँ, अलिकति गेम खेल्न पर्यो गाइस, छोडा। ए अन्तलाई बोलाउँ गाइस। त्यस्तो हुन्न कि टिकटकमा इज्जत सिज्जत छैन यार, दुई चार पैसा कमाउने हजार मान्छेले मन, टिकटक क्षेत्रै यस्तो त नि रिसाएर हुन्छ यार। ल अरूलाई नजोड है बस।
के के भएछ र उसको खासमा चित्त बुझ्नु?
भ्युवर्सले गाली गरे, भ्युवर्सले गाली गरे, मेरो इमेज बिग्रो ला। टिकटकमा हामीलाई पैसा पनि कमाउनु छ हो, हिलो खनाइन्छ घरि के गरिन्छ, पैसा पनि कमाउनु छ। अनि यहाँ हामी टिकटकमा एक त लाइभ बस्ने मान्छेले भिखारी भन्छ हामीलाई। अनि हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्ने भएपछि ताली गाली सहन पर्ने हामी।
अनि भाइरल पनि भयो नि त, तपाईँले गर्दा भाइरलमा भइरहेछ, किन ठुल्ठुलो कुरा गर्नु?
मैले गर्दा भन्दा पनि मैले गर्दा बनाएको होइन, उहाँ अलरेडी भाइरल मान्छे हो, उहाँ राम्रो मान्छे हुनुहुन्छ। तर यार पहिलाका कुराहरूले अनि भ्युवर्सले त कमेन्ट त गर्छ नि, हामीलाई पनि भिखारी भन्छन्, फोहोर फोहोर बोल्छन्, अनि त्यही कुरा झोक्राएर बसेर हुन्छ यार।
अनि त्यो भ्युवर्स अघि तपाईँलाई अघि अघि च्याली च्याली भनेर जाऊ उसकैमा भनिदिनु, उसाबा भनिदिनु।
इमेज बिग्रो रे, इमेज बिग्रो रे के, इमेज बिग्रो रे। हामीसँग गेम खेलेर हामीसँग बोलेर इमेज बिग्रो उहाँको। उहाँलाई टिकटकमा पैसा पनि कमाउनु छ, इज्जत पनि चाहियो अरे। अघिदेखि थुतुने गरेर बस जबरजस्त ताने जस्तो बिचरा गाइज यार, प्लिज यार, अब जब उहाँलाई नभन गाइज, छोडा यार साथीहरू यार। मान्छेले हामीसँग गेम खेल्नको लागि कति मान्छेले मलाई जोड्नु मलाई जोड्नु भन्ने एसएमएस गरिरहेको हुन्छ होइन। हामी दर्शकले यत्रो हजार मान्छेले मन पराएको मान्छे भनेर खेलिन्छ यार, झन् यार त्यस्तो यार दिमाग
मेरो चाहिँ ए सरी, यहाँ हेर्नु न, तिम्रो पनि त्यही हाल हुन्छ अरे। मेरो चाहिँ के हुन्छ र, मलाई तिमीहरूले भाँडामा खाना भाँडामा सामान दिएको छ र म मेरो आफ्नो बिजनेस गरेर बसेको छु। तिमीहरूले एक दुईवटा कमेन्ट गर्यो भने मलाई नो। मैले पनि गेम खेल्नु थालेकोमा 2-3 वर्ष भइसक्यो टिकटक लाइभमा, मेरो दुईवटा आइडी भइसकेको कुरा हो।
अन्त सुन्नु न, तपाईँ भ्युवर्ससँग नभाँडिनुहोस्, त्यस्ता कमेन्ट नहेर्नुहोस् होइन। दर्शकले तपाईँलाई पनि हिजोबाट दर्शकले माया गर्नुभएको छ, तर तपाईँकोमा मलाई के राम्रो लाग्छ भन्दाखेरि त नराम्रो कुरा तपाईँ हेर्नुहुन्न के, सहन सक्न टिकटकमा सहन सक्न पर्छ कि यार।
म त त्यही हो, मान्छेको पछि लागेर हुँदैन, सही भन्नुभयो।
हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्छन् हाम्रो लाइभलाई, ताली गाली सहन पर्छन्। हामीलाई पनि कति मान्छेले कति गर्छन्, कति गाली गर्छन्, ए भिखारी भन्छन्,
होइन, तर मैले हिजो त भ्युवर्स हुनुहुन्थ्यो 1600 जना होइन, म अहिले भन्छु 800 पुगिसक्नु, तर मलाई नराम्रो कमेन्ट कसैले गर्नु भएको थिएन क्या, मैले हेरेको।
अस्ति अलिकति अस्ति झगडा भयो, अब श्रीमतीले अलिकति साड लाउँदा अलिक छाडा जस्तो भयो, छाडा पनि भयो श्रीमतीले कराई, अनि त्यहाँदेखि चाहिँ अलिकति हामी उहाँसँग जोडेन के, उहाँलाई पनि अप्ठ्यारो लाग्ला। तर परिवारले त कराइहाल्छ नि यार, म पनि तपाईँलाई जिस्काउँदा तपाईँको श्रीमानले मलाई गाली गर्ला हो कि नै? तर
लाइभमा बसेपछि श्रीमानले गाली गरेर पनि